धेरै सवारीहरू होल्डिङमा छन्। धेरै गाडीहरू होल्डिङ गरिएको छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ थाहा टिभी र थाहा टिभीको आवाज र पर्दाको साथमा म छु कमल विक्रम जोशी। दर्शकवृन्द, हामी निरन्तर रूपमा निषेधाज्ञा जारी भए पश्चात दिनहुँ पटक पटक स्थलगत रिपोर्टिङमा हिँडिरहेका छौँ। विशेष गरी आज निषेधाज्ञा जारी भएको पाँचौँ दिन सडकमा हामी आज बिहानै निस्केका। आज विशेष गरी भिडभाड निकै छ। सवारी पासहरू मैले देखाइसकेँ, सवारी जाम निकै छ र ट्राफिक प्रहरीले यति कडाइ गरेको छ। बिहान मात्रै आज करिब करिब भक्तपुर सडक खण्ड, कोटेश्वर भक्तपुर सडक खण्डमा करिब 200को हाराहारीमा बाइक समातिएको छ। सवारी पास नभएको अनावश्यक रूपमा बाहिर निस्किँदै गरेका सवारीहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको केही समयको लागि। सरकारले कोभिड-19को दोस्रो भेरिएन्ट अत्याधिक रूपमा बढ्न थालेपछि काठमाडौँ उपत्यकामा बिहिबार रातिबाट लागू गरेको निषेधाज्ञा आज पाँचौँ दिनमा पुग्दा थप कडाइ गरिएको छ। अझै यति धेरै कडाइ गर्दा पनि सडकमा यति धेरै सवारीहरू छन्, यति धेरै पास बोकेका छन्, तर पनि निस्किरहेका छन्। अनावश्यक रूपमा जसरी निस्किनेहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहन्छु भने पक्कै पनि दर्शकवृन्द, तपाईँ हामी सुरक्षित रहौँ, अनावश्यक रूपमा ननिस्कौँ, सुरक्षित रहौँ, घरमै रहौँ, सामाजिक दूरी कायम गरौँ भन्न चाहन्छु। हामी स्थलगत रिपोर्टिङमा बाँकी रिपोर्टिङ हामी देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यो बिहान मात्र ट्राफिक प्रहरी चेक जाँचका क्रममा धेरै सवारीहरू होल्डिङमा राखिएको छ। पास नभएका सवारीहरू र अनावश्यक रूपमा बाहिर निस्केका सवारी साधनहरू दिनभरिको लागि राखिएको छ। करिब साँझ बखत 7 बजे मात्रै यी सवारीहरूलाई छोड्ने भनिएको छ। यहाँ हिजोभन्दा विशेष गरी आज अझै कडा गरिएको भन्ने छ। किन भन्दा निषेधाज्ञा भएको आज पाँचौँ दिन सडकमा अनावश्यक रूपमा भिडभाड गर्दा दोस्रो भेरिएन्ट अझै बढ्न सक्ने सम्भावना रहेकोले यो सम्भावनालाई न्यून गर्न र दोस्रो कोभिड-19 भेरिएन्टबाट बच्न र निषेधाज्ञालाई सहजीकरण गर्न र सामाजिक दूरी कायम गरेर सुरक्षित रहन गरिएको एउटा पहल हो। यो पहलमा तपाईँ हामी सबैले एकदमै पहल गर्नु जरुरी छ। पक्कै पनि सवारी चेक जाँच गरेर यसरी पास भएकोलाई मात्र दूरी कायम गरेर जान दिएकोमा पक्कै राम्रो छ। यो दर्शकवृन्द देख्न सक्छौँ हामी सवारी पास नभएको र अथवा केही भएकोहरूलाई यसरी राखिएको छ। निकै कडा छ, निकै राम्रो हो यो सिस्टम चाहिँ, किनभने पास नभएकोहरूलाई जान नदिएको एकदमै कडा गरिएको छ। दर्शकवृन्द, निषेधाज्ञा जारी भएको आज पाँचौँ दिनमा थप कडाइ गरिएको र बिहानै यति धेरै बाइक र गाडीहरू ट्राफिक प्रहरी समाएर यसरी होल्डिङ गर्नुभएको छ, किनभने थप कडाइ गरिएको भन्ने छ। आज पाँचौँ दिनमा निषेधाज्ञा जब बिहिबार रातिबाट लागू गर्यो सरकारले र आज हिजो अस्तिभन्दा अझै बढी एका बिहानैको त्यो दृश्य हो। बिहान आज करिब यति धेरै सवारीहरू होल्डिङमा छन्, केही समयको लागि होल्डिङमा छन्। करिब यिनीलाई सवारी पास अथवा 7 बजे, भरे 7 बजीमा मात्रै लिने भन्ने छ। गाडी पनि समातिएर यसरी होल्डिङमा छ। ट्राफिक प्रहरीले करिब धेरै गाडीहरू होल्डिङ गरिएको छ। साइडमा मैले देखाएँ अहिले भर्खरै, र यी गाडीहरू सबै होल्डिङको लागि राखिएको भन्ने छ। आज बिहानै कडा गरिएको छ, किनभने आज पाँचौँ दिन निषेधाज्ञा जारी भइसके पश्चात दोस्रो कोभिड-19को दोस्रो भेरिएन्ट जब फैलिँदै गइरहेछ र उपत्यकामा अझ बढी गयो भन्ने जुन आँकडा दिनानुदिन हामीसँग आइरहन्छ, हामी सुरक्षित रहन सक्यौँ भने अब हामीले सामाजिक दूरी कायम गरेर अनावश्यक भिडभाडमा नगएर अनावश्यक रूपमा हामी बाहिर ननिस्किएर हामी आफू सुरक्षित भएर मास्क, सेनिटाइजर र बेला बेला साबुन पानीले अनिवार्य रूपमा हात धुन सक्यौँ भने पनि मात्रै हामी दोस्रो भेरिएन्टबाट पक्कै बच्न सक्नेछौँ। दर्शकवृन्द,